हेलो मेरो हजुरहरू, म चाहिँ आइसकेँ है, आइपुगेँ। आइपुगेर चाहिँ खानासाना खाएँ है। अनि त्यहाँबाट यो निङ्रो के त, निङ्रो रे जङ्गलको घाँसपातहरू, निङ्रो मिक्सहरू यस्तो कक्रक्कै भइसकेछ। यसलाई चाहिँ म चाहिँ चप गर्छु। चप गरेर यहाँ चिची पनि छ यहाँ, यसलाई चाहिँ मेसिनमै पिन्ने हो, यसलाई मात्रै चप गर्ने। अनि यसलाई चप गरेर चाहिँ म चाहिँ बिग मोमो बनाउँछु ल। बिग मोमो बनाएर खाने हो है त। ल यो चाहिँ जङ्गलको घाँसपातहरूको, घाँसपात नै भनौँ न है, झार पनि होइन त, घाँसै हो, घाँसपातहरूको मुन्टा हो है त। ल म चाहिँ यसलाई चप गर्छु ल। मैले चाहिँ यो कलिलो मुन्टा, जङ्गलको मुन्टा, टुसाहरूलाई चाहिँ चप गरिसकेँ है, चप गरिसकेँ। अब म प्याज चप गर्छु। यत्रो चाहिँदैन, यसको आधा मात्रै लगाउँदा हुन्छ अदुवासँग। ल यो चाहिँ जङ्गलको कटुसघारीको टुसाहरू है, चप भइसक्यो। अझै यहाँ स्कुलमा के गर्दै रहेछन् के के गरेको पर त्यस्तो राखेको छ यहाँ, यस्तो के गर्दैछन् के के गर्दैछन् थाहै छैन मलाई। गाइसहरू मैले चाहिँ ल यो अदुवा र के भन्छ प्याज त म त बिग्रिन्छ भनेर त आधा सबै लगाइदिएँ, आधा चाहिँ खाएँ होइन भातसँग, आधा चाहिँ सबै यसमा चप गरेर यो खिरिरिरी पार्ने मेरो सासु मम्मीले अस्ति ल्याउनु भएको। मैले चाहिँ नेपाली अचार चटनी बनाएर मोमोसँग खान्छु भनेर मन लाग्यो त भनेर राखिराखेको थिएँ। आज पो यसो यो चपिङ गरिराखेको थिएँ नि त नाइफले प्याजलाई, त्यो त चपिङ गर्नुभन्दा त यसो यो सम्झेँ कि यसमा कस्तो हुँदो रहेछ, अचार बन्छ कि बन्दैन होला भनेर ट्राई गरेको त यस्तो मात्र हुँदो रहेछ। अचार त लेप नै हुनुपर्छ होइन, यस्तो मात्रै भयो है। ल अब चाहिँ म मिक्स गर्छु ल। अलि बाहिरबाट हल्ला आइरहेको छ, यहाँ स्कुलबाट म्युजिक चाहिँ बजाएको छैन र मैले हेडफोन सेडफोन केही नलगाएको है, किनभने हल्ला मात्रै गरिरहेको छ नि, खै के प्रोग्राम रहेछ आज स्कुलमा, त्यो चाहिँ म जानिनँ। अलि हल्ला हल्ला छ। चटक्क पारेर म चाहिँ तेल लगाउने वालामा छु है। अब यसको चाहिँ बिग मोमो जङ्गलको घाँसपातको मुन्टाको है। गाइस, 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 तेल लगाएँ ल। धेरै हुन्छ कि अन्दाज पाउँदिनँ है, लगाइदिएँ। अब के लगाउँछु भने अस्ति चाहिँ मैले त्यो गोलोमा तार्ने गरेको थिएँ, भिजाएको थिएँ यो दबाई, यो दबाई र यो के हो मसला है। आज त म गोलो नै भेटिनँ, कता हो कता हो, त्यही भएर यस्तै यो सिनामनको यो के को पत्ता हो, सिन्कौलीको पत्ता चाहिँ होइन है। ल यति भयो, यति भएपछि नुन लगाउँछु, म त भुलि पो जान्छु त। नुन, यो चाहिँ बिग मोमोको लागि यो अजिनामोटो, अजिनामोटो मसला है, मोमो मसला, मोमोमा यो मसला आउँछ, खै के को मसला हो खासमा चाहिँ यो सिनामनको धुलो जस्तो पनि छ। यति काफी होला, अन्दाज पाउँदिनँ, मिठो भएन भने। यो चाहिँ ओस्टर सस है, वेस्टर सस। अब चाहिँ घुमाइ घुमाइदिउँ है त, केही बिर्सेँ कि। मासु थोरै लाउनु भनेको थिएँ, अलिक धेरै किचाइहालेछु के, अन्त लगाइदिएँ। मलाई चाहिँ भेजिटेबल बढी मासु कम्ती भएको मनपर्छ। किमा बनाइहालेँ के, यहाँकै त्यो फ्रिजभित्रको मासु निकालेको नि त, किनभने मोमो बनाएर चाहिँ त्यो जग्गामा चाहिँ त्यो मासु राखेको जग्गामा चाहिँ मोमो राख्नु पर्यो भनेर पुरानो चाहिँ मासु निकालेको, नयाँहरू चाहिँ बाँकी छ होइन, पुरानो मासु चाहिँ निकालेको। सबैभन्दा पहिलाको चाहिँ पोहोरको सालकै होला सायद। मोमो बनाएर राखिराख्यो भने होइन, टक्क मोमो निकाल्ने खाने।
यही साग राखेर राख्दा पनि हुन्छ कि, साग राखेर जहिले बनाएर खाँदा पनि मिल्छ। सागको सलादहरू भुटेर खाँदा पनि हुन्छ। हुनु चाहिँ तर म चाहिँ साग चाहिँ नराख्ने, सागको जग्गामा चाहिँ तितेपातीहरू, अब उसो निस्किन्छ के भन्छ, बेथे सागहरू राख्नु भनेर क्या। अब चाहिँ मोमो बनाउँला है। अब चाहिँ मोमो बनाउने टक्क पारेर जङ्गलको टुसाहरूको कुरिलोको मुन्टा पनि छ है। गाई गाई भेटेको धेरै चाहिँ हुर्किसकेको कुरिलोको मुन्टा चाहिँ मैले एउटा देखाउँछु ल। यहाँ मेरो आलु है, बिचरा यो आलु हेर्नुहोस् न गाइसहरू, यहीँ नै पलाइन्जेल फलिन्जेल भएछ क्या। यी हो दुईवटा फलेछ, किनेपछि खाइ त हाल्नुपर्ने हो, तर के गर्नु है, यसरी यहीँ फलिराखेको क्या। अब फाल्नु पऱ्यो। अनि अर्को क्या उता पिँडालु पलाइराखेको छ। यो चाहिँ यस्तो किन्छन् कि यो चाहिँ तरुलको माथि लहराको दाना हो है, यस्तो किनेर खान्छन्। यो आलु चाहिँ बिचरा माया माया लाग्यो नि, अहिले पो देखेको म पनि। ल म अब चाहिँ मोमो बनाउँछु ल। पिँडालु पनि पलाएर गाह्रो छ। ढ्यान्ट्याङ पिठो त हो, ठुलो मोमो बनाउनेको पिठो यस्तो भइराखेको छ। म चाहिँ अब बनाउँछु ल, म बनाएको देखाउँदिनँ ल, मलाई आज रिस उठिराखेको छ। यति नै ल, खाएको चाहिँ आज होइन भोलितिर देखाउँछु, आज म खाँदिनँ पनि किनभने ढिलो भइसक्यो कि, राति भइसक्यो, मलाई रिस उठिराखेको छ आज है त गाइसहरू। यो अघि दिउँसै बनाएको मैले है, मलाई एकदम टाउको दुखिरहेको छ आज। ल मैले रिस उठ्दै भयो नि, रिस उठेको भन्दा पनि भिपिएनले टाउको दुखाएर है मेरो चाहिँ बनाइसकेँ है। अनि यहाँ पकाएको पनि छु है। टेन्टेरेङ। ए ल अब चाहिँ निकाल्छु है। खानु चाहिँ अब खै खान्छु कि खाँदिनँ, ढिलो भइसक्यो, भोलि खान्छु होला है। ठिक। हेलो नमस्ते सम्पूर्णमा। मैले चाहिँ मेरो टाउको हल्लिराखेको छ कि यहाँ, किन हल्लिएको भने नि यो चाहिँ ठुलो मोमो बनाउनु लागेको ल मेरो हजुरहरू। मैले चाहिँ हिजो बनाएको थिएँ नि त है, हिजो यो यस्तो मैले हिजो चाहिँ अलिक हिजो पनि टाउकै दुख्यो होइन, टाउको दुख्यो भन्दा पनि खास टाउको दुखेको त होइन, यहाँ अर्कै कारणले टाउको दुखेर अनि किमा त्यत्तिकै उफ्रो क्या, अनि थोरै मात्रै, थोरै भन्दा पनि थोरै पिठो हालेछु होइन, अनि त्यहाँबाट थोरै पिठो लगाएछु अनि किमा त्यत्तिकै उफ्रो के, त्यो जङ्गलको झारको किमा त, अनि त्यही भएर त्यत्तिकै त्यो किमा चाहिँ भाँडा नै उसमा लगाइराखेको छु, के भन्छ फ्रिजभित्र। अनि फेरि आज नबनाउनु पऱ्यो सोचेको थिएँ, फेरि मलाई दिमाग खराब भयो क्या बाहिरतिर जानु पनि। किन मेरो दिमाग खराब भएको भने नि मेरो हजुरहरू, अब म चाहिँ चाइनामा छु नि त होइन, चाइनामा त अब वाइफाई त अब 5G को भुटुङ टुङ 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 चल्दैछ नि, के गर्नु वाइफाईले मात्रै युट्युबहरू चलाउनु त अब भिपिएन नै चाहिन्छ। मेरो भिपिएन चाहिँ एक वर्षको किनेको नि त, मजाले चल्दै थियो, 4-5 दिन भयो राम्रो नचलेको। अनि त्यहाँ मेसेज चाहिँ आइराखेको छ क्या, यस्तो यस्तो कारणले, खै के कारणले हो यस्तो भइरहेको छ, हामी छिटै फिक्स गर्दैछौँ सबैतिर भन्ने मेसेज चाहिँ आइरहेको थियो। अनि अलिक ढिलो चल्ने कि चल्दै नचल्ने, घुमेको घुमेकै गर्ने है। अनि म त अर्को भिपिएन भन्दा पनि हिजो त त्यो एआई बोल्दो, एआईबाट मेसेज गर्दो रहेछ, बोल्यो भने एआईबाटै बोल्ने रहेछ, फिर्ता आउने रहेछ है। थोरै मेसेज के भएर चल्दैन भन्दै कमेन्ट हान्छु, मेसेज गर्छु, फुत्तै यति लामो मेसेज पठाउँछ त्यो एआईबाट। अनि भोइस मेसेज पठाउँछु, त्यो भोइस मेसेज नै पठाउँछ। हिजो त त्यही गर्दा गर्दा म त है अनि ढिलोसम्म बनाएँ, ढिलो बनाएँ त्यो बिग मोमो पनि। अनि बटारिएर दिमागै खराब भएर अनि त्यहाँबाट आज पनि म कोही साथीहरूको भिडियो चलाएको छुइनँ, चलाइनँ भने 3-4 जनाको चलाएँ, तर अन गरिराख्छु है, घुम्छ घुम्छ त्यही घुम्यो घुम्यो घुम्यो, अनि फेरि खोलिन्छ, फेरि त्यही अट्किन्छ, त्यस्तो भइरहेको छ क्या।
अनि अर्को भिपिएन किन्नु पऱ्यो भनेर मैले चाहिँ अर्को पनि भिपिएन किन्नु पऱ्यो भनेर मैले चाहिँ सर्च गरेको क्या, त्यहाँ युट्युबतिरै खोजेँ कुन बेस्ट होला भनेर, यहाँ मेनल्यान्ड चाइनाको लागि भनेर सर्च गर्छु, के के भन्छ कि कतिजनाले भिडियो बनाएको के के भन्छ, अनि त्यही भिपिएन डाउनलोड गर्छु, बन्द खोल्छु, हुँदैन है। म त दिमाग खराब भएर अझै त्यस्तै छ। अनि अहिले पनि यो सुकिसक्यो यस्तो भएर, त्यही भएर। अनि मैले हिजो चाहिँ अब त्यस्तो हुँदै भिडियो बनाएको थिएँ, थोरै भएछ के। अहिले यसो भिडियो त लगाइराख्नु पऱ्यो, बेलुकातिर चाहिँ घरिघरि 9-10 बजे यहाँको 10-11 बजे चाहिँ भुटुङ टुङटुङ चलिराखेको हुन्छ क्या फेरि। अनि सुत्ने बेलामा चाहिँ, अनि त्यही बेला भयो नि डाउनलोड गरेर अपलोड गरेर लगाइराख्नु पऱ्यो भनेर भिडियो अहिले यसो जोड्छु त 5-6 मिनटको भइराखेको क्या। अनि त्यतिको के लगाउने, त्यो पनि छेउ नटुप्पको क्या, कताबाट सुरु गरेको कता अन्त्यको त्यस्तो भइराखेको। अनि त्यही भएर म चाहिँ फेरि अलिकति त्यसमा एड गरिदिनु पऱ्यो भनेर यो बनाउनु लागेको है। दिमागै खराब बनाइराखेको छ मलाई त। अब युट्युबलाई छोड्नु पनि नसक्ने है, नचलाउँ कि भन्छु, यहाँको एपहरू खोलेर हेर्छु है, यहाँको च्यानलहरू, यहाँको टिकटकहरू पुरा भुटुङटुङ चलिराखेको छ। अनि फेसबुकहरू यो युट्युबहरू खोल्छु, खोलिँदै खोलिँदैन भने घुमेको घुमेकै, अनि दिमाग खराब भएर अहिले पनि त्यस्तै छ। ए अब अलिकति जोडिराख्नु पऱ्यो भनेर फेरि यो सुरु गरेको है मेरो हजुरहरू। गाह्रो भयो, न नचलाउँ न त चलाउँ, नचलाउनु भन्दा पनि मनले नमान्ने कि। आज त सोचे पनि क्या, किन नचलाउँ यो युट्युब स्युट्युब पनि, न त मजाले चल्ने क्या बेकारमा जस्तो लाग्यो। अब पहिला सुरुमा त मैले त्यो चल्छ भन्नेहरू केही थाहै थिएन नि त मलाई त, चल्नुपर्छ, त्यो भ्युज जानुपर्छ। एउटा सुनेको थिएँ 100K चाहिँ पुऱ्याउनुपर्छ, 1000 चाहिँ पुऱ्याउनुपर्छ सब भन्ने चाहिँ सुनेको थिएँ कता कता हो, अनि केही पनि थाहै थिएन। 4000 आवर पुऱ्याउनुपर्छ भन्ने पनि केही थाहा थिएन। अब त्यत्तिकै हाउडेटारमा भिडियो हाल्नु थालेँ क्या। अनि त्यहाँ चाहिँ भिडियो लगाउनु थाल्दा चाहिँ साथीहरू चिन्यो नि त, अनि लाइभ बस्ने रहेछ भनेर त्यस्तोबाट साथीहरू भेट्यो, अनि चाहिँ छोड्नै मन लागेन क्या। अनि त्यहाँबाट थाहा हुँदै गयो 4000 के बनाउनु पर्दो रहेछ, अनि मोनो गर्नु पर्दो रहेछ भन्नेहरू त्यहाँबाट थाहा भयो। अनि अब 4000 1K पुऱ्याएर 4000 पुऱ्याएर मोनो गर्नै पर्दो रहेछ, त्यहाँ म्यासेज आउँदो रहेछ। अब त्यो पहिला त त्यो मोनो सोनो केही थाहा पनि थिएन, पैसा आउँछ त्यो युट्युबबाट भन्ने चाहिँ सुनेको, तर कसरी आउँछ त्यो थाहै थिएन कि, आइडिया थिएन। अनि अब सबै छोड्छु, युट्युब छोड्दै छोड्दिनँ जस्तो लाग्छ, मनले मान्दैन है, युट्युब छोड्नु मनै लाग्दैन, भिडियो बनाउनै मन लाग्छ, जस्तो भए पनि भिडियो अपलोड गर्ने मन लाग्छ है। अनि भिपिएनले धोका दिएर होइन, एक सालको किनेको छ किन्नु चाहिँ, तर खै के भइरहेको छ, मजाले चलिरहेको थियो। अनि खै त्यहाँबाट चलेन कि त्यसले त मेरो टाउको दुखाएर अर्को किन्नु पऱ्यो भनेर अर्को पनि किन्नु पऱ्यो, एउटा चलेन भने अर्को चलाउने त्यस्तो गर्नु पऱ्यो भनेर सर्च गरेको, के के भन्छ भन्छ, डाउनलोड गर्छु त्यो ओपन गर्छु हुँदैन है। मेरो त टाउको दिमाग खराब भएर भिडियो अब नेपालमा नेताहरूले के के गर्दैछन् कहाँ के भन्नेहरू पनि सुन्थेँ नि त, भिडियोहरू चलाइदिइसकेर इन्ट्रेस्ट लागेको त नेपालको बारेमा, त्यो नेताहरूको बारेमाहरू पनि सुन्थेँ। अहिले त सुनसान भइरहेको छ, चुपचाप घुमेको घुमेकै गर्छ त, अनि कहाँबाट सुन्नु हेर्नु। त्यस्तो भएर गाइजहरू मेरो बेहाल छ। के रोग लाग्यो के नसा लाग्यो लाग्यो फेरि के भन्छ युट्युबको गाह्रो छ यहाँ। ल म चाहिँ यति भने अहिले म बनाइसकेर देख्छु ल, देखाउँछु ल, ट्राई गर्छु, बा चलिहाल्छ कि, अट्किँदै भए पनि घुम्दै भए पनि चल्छ नि, घुम्दै चल्दै गरिरहेको छ क्या भिडियोहरू। ल अहिले बनाइसकेर भेट्छु ल। म चाहिँ यसको बिग मोमो बनाउँछु। किमा चाहिँ हिजै बनाएको फ्रिजभित्रै छ, हिजो नसिद्धिएर मैदाले चाहिँ नपुगेको। हेलो फेरि पनि नमस्ते। अनि मैले चाहिँ बनाइसकेँ। अनि यो चाहिँ तातो तातो छ, अर्को लटको चाहिँ पाक्दैछ, ठुलो ठुलो बनाएर दुई लटमा सिद्धाइदिएको है। यो चाहिँ त्यही जङ्गलको मुन्टा टुसाहरूको हो। अनि हिजो चाहिँ सिद्धाइनँ के, त्यही भएर हिजो चाहिँ मैदा चाहिँ थोरै भएछ, थोरै मिलाएछु मैदा चाहिँ, थोरै मलेछु भन्दा पनि टाल्यो के, किनभने त्यो चाहिँ त्यो इस्ट लगाएको हो नि त, मैदामा इस्ट लगाएको, अनि त्यति तातो छैन नि, तातो छैन नि त, गर्मीमा चाहिँ छिटै फुल्छ होइन। अनि त्यो मैदा चाहिँ फुलेन के, त्यही भएर चाहिँ तातो पानी तताएर चाहिँ त्यो भाँडामा चाहिँ राखिदिएको थिएँ, स्टिम गरेको जस्तो गरेको थिएँ, तल सबै पाकेर टालिएछ कि भाँडामै, आधा त भाँडामै टालिएछ, त्यही भएर चाहिँ थोरै भयो। अनि किमा उब्रेको थियो नि त, धेरै जस्तै उब्रेको थियो। यो चाहिँ ग्रिन अनियन है, ग्रिन भएर पनि यस्तो भइसक्यो, मिठो भएको छ। अस्ति मैले हरियो बनाएको भनेको थिएँ नि, त्यही हो, एकदम मिठो भएको छ। ग्रिन भएर पनि यस्तो भइसक्यो। यो चाहिँ टुसा आउनु थालेछ र मैले चाहिँ ग्रिन बनाइदिएको नि त, हो मिठो भएको छ। म चाहिँ अब खानेवालामा छु। आज चाहिँ स्याटरडेको दिन हो है, अनि सबैजना कता कता छन्, छैन कोही पनि छैनन्, एक्लै छु। स्याटरडेको दिन भएर बेलुका भइसक्यो, आइपुगेको छैनन्। अब म चाहिँ खान्छु ल। मेरो भिडियो चाहिँ छेउबाट कुनै टुप्पोको भयो क्या, त्यही भएर चाहिँ मैले चाहिँ एड गर्नुलाई चाहिँ यो बनाउँदैछु। आज पनि हिजो पनि टाउकै दुखायो होइन, हिजो चाहिँ 2-3 बजेदेखि होला टाउको दुखाएको त्यो भिपिएनले। आज चाहिँ दिनभरि टाउको दुखाएरै घुमेको घुमेकै गर्छ हो। अनि अर्को लिनु पऱ्यो, अर्को पनि चलाउनु पऱ्यो भनेर कुन राम्रो हुन्छ त्यो चाहिँ खोजेर डाउनलोड गर्नु भनेको कुन राम्रो कुन राम्रो डाउनलोड गर्छु, कुनै के माग्छ के माग्छ है। अन्त टाउकै दुखेर भिपिएन नचलेर त्यही पनि भिडियो चाहिँ बनाइराख्छु, चलेको बेलामा हतार अपलोड गर्छु लगाउँछु भन्ने सोचाइले चाहिँ मैले चाहिँ भिडियो चाहिँ बनाउँदैछु। यस्तै भयो नि। ल म चाहिँ खाएँ ल, म चाहिँ खाएको ल। अब ए जङ्गलको मिठो बास्ना आउँछ क्या त्यो। अब उनीहरूको आफ्नो आफ्नै टेस्ट हुन्छ नि त होइन, तिनीहरूको बास्ना मिक्स भएर है कस्तो मिठो बास्ना आउँछ भने। यसमा चाहिँ मकैबारीको झारहरू चाहिँ केही छैन, सिर्फ जङ्गलको त्यो घाँसको मुन्टा टुसाहरू मात्र हो। खोर्सानी पनि रेडी गरेको छु त। फर्स्ट टाइम मैले मिठो बनाएको। मेरो सासू मम्मीले जतिको मिठो त बनाउँदिनँ, तर झन्नै झन्नै हुनु खोजेछ, मिठै छ। एउटैले अघायो त। भोक लागेको भए पो बाहिर पनि गएको छुइनँ आज है। त्यही भिपिएन चेक गर्दा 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 टाउकै दुखेर अनि घरभित्रै बसिराखेको छु नि त, त्यही भएर त भोक लागेकै छैन। आज पनि मैले मोमै खाएको नि त, हिजोको मोमै खायो अनि सबै डिप फ्रिजमा हालिदियो त्यो चाहिँ हिजो बनाएको चाहिँ। यति खान्छु दुईवटा, ठुलो ठुलो छ। खुर्सानी त टोक्छु ल। खासमा योसँग त खुर्सानी त मिठो हुँदैन, मैले यस्तै खुर्सानी सिद्धाउनुलाई चाहिँ टोकेको हो। योसँग त लसुन नै ठिक हुन्छ। हरियोबाट पनि अर्कै कलर हुन थालिसक्यो। हरियो भएको थियो अस्ति, तर एकदम मिठो टेस्ट भएको छ। ल अगाएँ।
अर्को पाक्दैछ। दुई लटमा बनाइदिएको, यत्रो यत्रो बनाएर है। के भन्छ, ठ्याक्कै यिनीहरूले चाहिँ यो मोमोलाई चाहिँ, यो बिग मोमोलाई चाहिँ 22 मिनट पकाउँछ क्या। ठ्याक्क 22 मिनट पकाउँछन्। 22 मिनट टाइम हेरी हेरी म चाहिँ अत्ता नपत्तामा पकाएको छु है, अन्दाजको भरमा। कुनै आधा घन्टै पनि भयो होला, कुनै 15 मिनटमै पनि निकालेँ कि। म चाहिँ यिनीहरू खाँदै दिनभरि उस मोबाइल त्यो भिपिएनहरू खोजी हिँड्यो क्या, अन्त अघाइ गएको छु। यो चाहिँ तरुलको माथिको बोटको दाना क्या, यस्तोहरू पनि किनेर उसिनेर खान्छ भने उसिनिसकेको छ मेरो सासु मम्मी। दबाई हुन्छ अरे यस्तोहरू पनि भनेर, तरुल पनि दबाई हुन्छ अरे, त्यो जडीबुटीको दबाईमा तरुलको पनि हुन्छ क्या सुकेको। ल त यति नै मेरो भिडियो अब चाहिँ ठिक्क हुन्छ कि। मेरो भिपिएनले टाउको दुखाइराखेको छ है, अब फेरि चलाउनु पर्नेछ। घुमेको घुमेकै गर्छ, भिडियोहरू अन गरिराख्छु, घुमेर घुमेर कतिपल्ट त म आफै तर्सिसकेको छु, घुम्यो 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 है। अनि त्यहाँबाट एकैचोटि ह्वाङ्ग बोलिदिँदा त आफै नै तर्सिराखेको हुने क्या। अनि फेरि एकछिन चल्छ, त्यहाँबाट फेरि घुम्नु थाल्छ भने त्यस्तो भइराखेको छ। कता गएर युट्युब चलाउनु अब म त गाह्रो पो पर्यो। ल त bye bye, thanks for watching, have a good night. यहाँ चाहिँ अब 6-7 बजिसक्यो है बेलुकाको। Bye bye.